लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। सरकारले संसदको अधिवेशन बोलाएर शिक्षकहरूको मागको सम्बोधन गर्ने निर्णय गर्यो, तर पटक पटक बगेको विश्वासका कारण सरकारको निर्णयप्रति सडकमा उत्रेका शिक्षकहरू अझै विश्वस्त बन्न सकेका छैनन्। सडक नछाडेका शिक्षकहरूले सडक त्यो बेलासम्म तताइरहने भएका छन् जतिखेरसम्म सङ्घीय संसदबाट शिक्षा विधेयक ऐनको रूप बोकेर आउँदैन, त्यतिखेरसम्म उनीहरूले सडक नछाड्ने अड्डी लिएका छन्, जसको कारण काठमाडौँ उपत्यकाको अस्तव्यस्तता जारी छ। तर यहाँ सरकारले गरेको अर्को महागल्ती भने तत्काल बोलाउनु पर्ने संसद बैठक किन वैशाख 12मा बोलाइयो? के वैशाख 11 गते काठमाडौँमा सत्ता नेतृत्व गरिरहेको नेकपा एमालेको शक्ति प्रदर्शनमा एमाले निकट शिक्षकहरूलाई पनि उतारेर मास झनै ठुलो देखाउने नियत त होइन? नभए त्यसभन्दा अघि संसद अधिवेशन बोलाउन केले रोकेको थियो र सरकारलाई? त्यसमाथि कक्षा 12 को परीक्षा 11 गतेदेखि नै सुरु हुँदैछ, यसलाई पनि मध्यनजर गर्न सरकार किन चुकेको हो बुझी नसक्नु बनेको छ। सेवा सुरक्षाको सुनिश्चितता, न्यूनतम तलबको सुविधाको सुनिश्चितता, वृत्ति विकासको सुनिश्चितता, सामाजिक सुरक्षाको सुविधाको सुनिश्चितता र शिक्षकहरूको राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको सुनिश्चितता जस्ता माग राखेर आन्दोलनमा रहेका शिक्षकहरूलाई उचाल्ने दलहरू नै हुन् भन्दा पक्कै फरक पर्दैन। दलहरूको राजनीतिक महत्त्वपूर्ण आधारशिला र सङ्गठनको सबभन्दा मजबुत पिलर मानिएको शिक्षकहरूको आन्दोलनको अवमूल्यन गर्ने सरकारको गल्तीको उपज हो यो आन्दोलन। हिउँदे अधिवेशनमा शिक्षा ऐनमाथि गरिएको खेलबाडको नतिजा हो अहिले काठमाडौँका सडक, जसको विश्वास सरकारले संसद बैठक तय गर्दासम्म जित्न सकेको छैन। सरकारले संसद बैठक बोलाउँदा पनि शिक्षकहरूले सडक नछाडेपछि यस वर्ष मात्र नभई आगामी वर्षको शैक्षिक क्यालेन्डर प्रभावित हुने निश्चित छ, जसका कारण लाखौँ विद्यार्थीको भविष्य डामाडोल बन्ने भएको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
दुई सातादेखि देशभरका शिक्षकहरू काठमाडौँको सडक तताइरहेका छन्। उनीहरू यति बेला धेरै मागको थुप्रो बोकेर काठमाडौँ आएका होइनन्। उनीहरूको एउटै माग छ, ए सरकार, विगतमा गरिएको सम्झौता कार्यान्वयन गर, यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गरिदेऊ। तर सरकारले न उनीहरूलाई देखेको छ न उनीहरूको आवाज नै सुनेको छ, जसका कारण नयाँ शैक्षिक वर्षको क्यालेन्डर नै प्रभावित बन्ने निश्चित भएको छ। वसन्त ऋतुको आगमनसँगै खुलेको आकाश जताततै हरियाली हुने समय, वर्षको अन्त्य हुँदै गर्दा वर्षभरिको समीक्षा गरेसँगै नयाँ वर्षको स्वागत गर्न आतुर हुने समय हो चैत्र वैशाख महिना। अनि विद्यार्थीहरूले वर्षभरि गरेको मेहनत र आफूले पाएको सफलतामा खुसी साटिरहेको अवस्थामा भेटिने समय पनि आफ्ना सन्तानको पढाइका लागि गरेको दुःखलाई भुलेर केही दिन भए पनि अभिभावकहरू सन्तोषले निदाउने समय। यता विद्यार्थीहरूको सफलता देखेर शिक्षक शिक्षिकाहरू खुसियाली हुँदै कक्षा कोठा र नयाँ पाठ्य पुस्तकले विद्यार्थीहरूलाई स्वागत गर्न विद्यालयका प्राङ्गणमा बस्ने समय हो। तर समयमै राज्य गम्भीर भएर शिक्षा क्षेत्रको हित सोचिदिएको भए माथि उल्लेखित गरेका विषयहरू टोल टोलका विद्यालयमा देख्न पाउँथ्यौँ हामीले। तर 2081 अन्त्य र नयाँ वर्षको सुरुवातमा विद्यालय परिसर र समाजमा देखिने यस्ता सुन्दर र मिठा दृश्य यो वर्ष देखा परेनन्। यति बेला देशभरका सामुदायिक तथा सरकारी विद्यालयहरू सुनसान छन्। विद्यार्थीहरू, अभिभावकहरू र स्वयं शिक्षकहरू एक किसिमको नैराश्यतामा बाँचिरहेका छन्। विगत 15 दिनदेखि लगातारको रूपमा देशभरका शिक्षकहरू सरकारले आफू र आफ्नो पेसालाई अपमान गरेको भन्दै काठमाडौँ केन्द्रित सडक प्रदर्शनमा छन्।
शिक्षकहरूसँग यसअगाडि सरकारले गरेको सहमति कार्यान्वयन र शिक्षा विधेयकमा सरकार गम्भीर नहुँदा विद्यार्थी, तिनका अभिभावक र सिङ्गो देशलाई प्रभाव पारिरहेको छ। हरेक दिन शिक्षकहरू आफूहरूसँग गरेको सहमति सम्झाउँदै माइती घरदेखि बानेश्वरसम्म शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। समाजलाई उज्यालोतर्फ डोर्याउने शिक्षकले दिउँसै देशको राजधानीमा टर्च लाइट बालेर सरकार खोजिरहेका छन्।
हाम्रो आन्दोलन जारी छ। पहिलो सरकार कान खोल। शिक्षा ऐन विरोधीहरू होसियार, शिक्षक कर्मचारी विरोधीहरू होसियार। सम्मको सबैले टर्च बाल्दिनुहोस् त, सबै साथीहरू प्लिज। आहा, एकछिन यो फोटो भिडियो बडा मजाको आउँछ। कैद गर्दै हुनुहुन्छ आफ्नो क्यामेरामा। 2 मिनटसम्म हात माथि गरेर टर्च। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
कोही देउडा भाका गाउँदै सरकारलाई व्यङ्ग्य गरेको अवस्थामा भेटिन्छन् त कोही जादुको कला मार्फत सरकारलाई दबाब दिइरहेको हुन्छन्। कोही शिक्षक शिक्षिका टिकटक बनाउँदै नाचगानमा पनि व्यस्त भेटिने गरेका छन्। न भोक, न प्यास, न तिर्खा, उनीहरूलाई त्यसको केही चासो छैन। सरकारले बारम्बार सहमति गर्ने तर कार्यान्वयन नगर्ने बानीको अन्त्य गर्ने भन्दै कि गर या कि मरको अवस्था बोकेर सङ्घीय राजधानी केन्द्रित आन्दोलन थालेका शिक्षकहरू यसपटक ऐन नबोकी घर नफर्किने अडानमा छन्। हरेक दिन माइती घरदेखि बानेश्वर क्षेत्रमा सवारी आगमन ठप्प हुँदा धेरै नागरिकहरूले शिक्षकहरूको मागबारे परिचित बनिसकेका छन्। तर सरकार भने शिक्षकहरूको प्रदर्शनलाई नजरअन्दाज गरिरहेको छ। उनीहरूका मागलाई सम्बोधन गर्न प्रतिपक्षी दलदेखि सत्तारूढ दलका नेताहरूले सरकारसँग आग्रह गरिरहेका छन्।
शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
हो, यति बेला शिक्षकहरूका माग सम्बोधन नभए विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त हुने चिन्ता चौतर्फी भइरहेको छ। शिक्षकको माग सम्बोधन गर्न संवादको ढोका खोल्न सरकार किन तयार भइरहेको छैन, आम चासो र चिन्ताको विषय बनेको छ। आन्दोलनमा सहभागी शिक्षकहरूको एउटै प्रश्न छ, सरकारले व्यवस्था गर्यो, अझै कति दुःख दिन्छौ?
शिक्षकलाई एक वर्षभित्र यति पाठ्यक्रम सक्नुपर्छ, यति कोर्स सिद्ध्याउनुपर्छ भनेर हामीलाई करार गर्ने, तर जनताको म्यान्डेट पाएर हामीले निर्वाचित गराएर 5 वर्षभित्र 3 वर्षभित्र ऐन ल्याऊ भनेर हामीले करार गरेका नेताहरूले, संसदहरूले आज शिक्षकहरूलाई धोका दिएको अवस्था छ। आज शिक्षकहरूले नै शिक्षा ऐन कस्तो ल्याउनुपर्छ भनेर सहयोग गर्नको लागि आन्दोलनको माध्यमबाट, विभिन्न सुझावहरूको माध्यमबाट आज तयार भइरहँदा पनि यति ठुलो शिक्षकहरूको सहयोग पाउँदाखेरि पनि उहाँहरूले सोचेर बनाउनु पर्ने नियमहरू आज शिक्षकहरूले नै पेश गर्दाखेरि पनि आज संसदबाट त्यो ऐन आउन नसक्नु समग्र नेपाली जनताको लागि दुर्भाग्यपूर्ण हो।
शिक्षाको विकास अथवा शिक्षा सही ढङ्गले चाहिँ अगाडि बढ्न सकेन भने त्यो मुलुकको समृद्धि, मुलुकको प्रगति कहिले हुन सक्दैन। हामी विश्व परिवेशमा हेर्ने हो भने अहिले जुन देशमा शिक्षालाई प्राथमिकता दिएको छ ती देशहरूले नै चाहिँ अहिले तपाईँको चाहिँ विश्वमा सबैभन्दा उत्कृष्ट अगाडि चाहिँ गएको अवस्था छ। यो देशमा 2028 को शिक्षा ऐन फालेर नयाँ शिक्षा ऐन ल्याऊ भनेर हामीले पटक पटक आन्दोलन गरिरहेका छौँ र अहिलेको आन्दोलन तपाईँले भने जस्तै यो कुनै सम्झौता गर्नका लागि आन्दोलन नभइकन विगतमा हाम्रो 75मा, 78मा, 80मा पटक पटक भएका चाहिँ सम्झौताहरू कार्यान्वयन गरेर शिक्षा ऐन जारी गराउने आन्दोलन भएको हुनाले राज्य त्यो बाटोमा अझै जान खोजिरहेको छैन। आज 14 दिन भइसकेको छ हामी सडकमा छौँ। यो राज्यले त मलाई लाग्छ सडकमै अझ राख्न खोजिरहेको हो कि सरकार छ कि छैन यो देशमा, सरकारको चाहिँ दायित्व के हो, जिम्मेवारी के हो? आन्दोलन उठिसकेपछि यसलाई निकास दिने बाटोतिर अझै पनि गम्भीर भएर राज्य नलाग्नु बडा यो विडम्बना छ, दुःखद छ, आश्चर्यजनक छ।
यस्तो अवस्थामा यो जुन चाहिँ भर्ना अभियान, परीक्षा सञ्चालन, कपी परीक्षणका कुराहरू छन्, यो अत्यन्त संवेदनशील कार्यमा पनि नेपाल सरकार खेलवाड गरिरहेको छ। त्यसैले नेपाल सरकारले अब पनि यी कुराहरू सुनेन भने अब विद्यार्थीहरू, अभिभावकहरू सडकमा आउनुपर्ने बाध्यता सिर्जना हुँदैछ।
यति बेला हरेक दिन 12 बजेदेखि माइतीघर मण्डला हुँदै बानेश्वरसम्म आउनु शिक्षकहरूको दिनचर्या जस्तै बनेको छ। आन्दोलनमा दिनौँ शिक्षकहरू थपिने क्रम बढ्दै गएको छ। जुनसुकै हालतमा भए पनि सरकारले शिक्षा विधेयक तत्कालै ल्याउनु पर्ने सबैको आवाज छ। सरकारसँग वार्तामा बसेर सहमति गर्दा गर्दा थाकेका उनीहरू यसपटक वार्तामा बस्न चाहेका छैनन्। हालसम्म सरकारी पक्षसँग औपचारिक रूपमा कुनै संवाद नभएको शिक्षक नेताहरूको भनाइ छ।
हेर्दा संसदले काम गरेको, प्राविधिक रूपमा संसदले काम गरे पनि काम दलहरूले गर्ने हो। त्यसैले सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, त्यसपछि आएर सत्तारूढ पार्टीका हैन सभापतिहरू, अध्यक्षहरूसँग बसेर कुरा गर्न जरुरी हुन्छ।
अब कहिलेसम्म तपाईँहरू सडकमा बस्ने भन्ने प्रश्न छ कि?
यो प्रश्नको उत्तर चाहिँ सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यूलाई सोधिदिनु होला, कहिलेसम्म उहाँहरू हामीलाई सडकमा राख्नुहुन्छ।
तपाईँहरू
चाबी उहाँहरूको हातमा छ।
ऐन नआएसम्म तपाईँहरू घर फर्किनुहुन्न, पक्का हो?
फर्किँदैन, फर्किँदैन, पक्का हो, पक्का।
आन्दोलन तुइन्न नि?
शिक्षक मात्र नभई आन्दोलनमा विद्यालयका कर्मचारीहरूको समेत व्यापक सहभागिता छ। विद्यालय कर्मचारीको आन्दोलनको नेतृत्व गरेका गङ्गाराम तिवारी भन्छन्, शिक्षा ऐन जारी गर्नको लागि सरकारलाई दबाब दिन काठमाडौँ आएको 15 दिन बित्यो, तर यसरी दिनौँ प्रदर्शन गर्दा पनि सरकार यसप्रति गम्भीर नभएको उनको गुनासो छ।
सरकार बेखबर जस्तो बसिरहेको छ, हैन? अब मिडियामा आउने कुरा एउटा होला, तर वास्तविकता कुरामा चाहिँ अहिलेसम्म बेखबरै छ। त्यसो हुँदाखेरि अब हामीले विद्यालय कर्मचारीको हकमा यी दुईटा कुरा अहिले तत्काल बजेटमा सम्बोधन हुने कुरालाई बजेटमा तलबमान कायम हुने गरी अगाडि बढ्छ। त्यो भएन भने फेरि विद्यालय कर्मचारी परिषदले मान्दैन है। यति कुरामा चाहिँ कर्मचारी परिषदको अध्यक्षले मान्न मानिसकेपछि महासङ्घले मानेर त्यहाँ अरू अध्यक्ष मण्डलले मानेर हुँदैन, एउटा अध्यक्षले मात्रै मानेन भने त्यो सहमति हुँदैन। महासङ्घमा त्यो छ नीति। त्यसो हुँदाखेरि पनि अब त्यो किन सरकारले दिन पर्ने दायित्व हो नि त, काम गराइसकेपछि त्यो कुरालाई मान्छ सरकारले, मान्नुपर्छ।
यता सरकारले शिक्षकको मागको सम्बोधनका लागि वैशाख 12 गते 1 बजेलाई संसदको बर्खे अधिवेशन आह्वान गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले संसदको बर्खे अधिवेशन यही वैशाख 12 गते बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय लगतै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकहरूको मागलाई सम्बोधन गर्दै विधेयकलाई अघि बढाउन संसद आह्वान गरेको बताएकी छिन्। उनले आन्दोलन स्थगित गरेर विद्यालयको नियमित कार्यमा फर्कन शिक्षकहरूलाई आग्रह समेत गरेकी छिन्।
करिब 15 दिनदेखि शिक्षकहरू सडकमा आन्दोलनरत हुनुहुन्छ। हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले शिक्षकहरूको मागलाई सम्बोधन गर्ने गरी केही निर्णयहरू गरेको छ। शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनुभएको विद्यालय शिक्षा विधेयक जुन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले निरन्तर छलफलमा रहिरहेको छ, यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै हिजोको मन्त्री परिषदको बैठकले वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको आह्वान गरेको छ। यसले मलाई लाग्छ शिक्षकहरूले छिटो संसदको आह्वान गरेर हाम्रो विषयलाई सम्बोधन गरियोस् भन्ने कुराप्रतिको सम्बोधन हो भन्ने हिसाबले हामी सबैले बुझेका छौँ। दोस्रो कुरा, शिक्षकहरूसँग हामी निरन्तर संवादमा छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हामीले सहजीकरण समिति निर्माण गरेर उहाँहरूसँग संवाद गर्नका लागि वातावरण बनोस् भनेर हामी त्यही कार्यमा लागिरहेका छौँ।
यता मन्त्री परिषदको निर्णय र मन्त्रीको उक्त आग्रहपछि पनि शिक्षकहरूको आन्दोलनको कार्यक्रम भने यथावत राखेका छन्। विभिन्न राजनीतिक दलका नेता र स्वयं प्रधानमन्त्री ओलीले विभिन्न मञ्चमा शिक्षकहरूको माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। तर यता शिक्षकहरूलाई भने अहिलेसम्म रत्तिभर पनि विश्वास छैन सरकारको। शिक्षक आन्दोलनका नेतृत्वकर्ताहरू आन्दोलनलाई थप चर्काउने र सबै शिक्षकहरूलाई काठमाडौँ उतार्ने तयारीसहित सबैले आह्वान गरिसकेका छन्।
नेपाल शिक्षक महासङ्घले हामीले विगतमा भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्रीय मागका साथ हामी आन्दोलनमा आएका छौँ र जब 20 गतेबाट हामी निरन्तर आन्दोलनमा छौँ।
गङ्गाराम तिवारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्थागत विद्यालय शिक्षक युनियनका आदरणीय अध्यक्ष होम कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आबद्ध सम्बन्ध संस्थाका उपाध्यक्ष, महासचिव, सचिव, प्रदेश जिल्लाका अध्यक्ष, पिएनसीका जिल्ला अध्यक्षज्यूहरू
नेपाल सरकार विद्यालय शिक्षा ऐन जारी गर्ने कुरामा ऊ चाहिँ जिम्मेवार बन्दैन, उदासीन बन्छ, कर्तव्य विमुख बन्छ।
सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अनि नेपाल शिक्षक महासङ्घले फेरि हिजो हामीले चाहिँ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको चाहिँ एउटा चाहिँ बैठक बसेर हामीले कक्षा 12 को परीक्षामा शिक्षकहरूले केन्द्राध्यक्षको भूमिका र निरीक्षकको भूमिकामा नरहने कुरा पनि घोषणा गरेका छौँ।
यस्तै राज्य शिक्षक सङ्घर्ष समितिका आदरणीय अध्यक्ष नवीन सिंह धामीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बाल विकास शिक्षक सङ्घर्ष समितिका अध्यक्ष कृष्ण थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय अनुदान ताबा अध्यक्ष कौशिक चन्द्र शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र अहिले हामीले यही फागुनको चैतको 25 गतेबाट शैक्षिक आम हडताल हामीले घोषणा गरेका थियौँ र शैक्षिक आम हडताललाई पनि हामीले कडाभन्दा कडा रूपमा सबै विद्यालयहरू बन्द गरेर आम शिक्षक कर्मचारीहरू काठमाडौँ आउनको लागि हामीले उर्दी जारी गरेका छौँ।
विशेष शिक्षकका देवी प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साविक उच्च माविका टिकाराम मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी करारका अध्यक्ष नेता थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
प्रधानाध्यापकहरू अनिवार्य रूपमा काठमाडौँमा आउनुपर्ने, माइती घर मण्डलामा बसेर उहाँहरूले आफ्नो विद्यालयको हाजिर गर्नुपर्ने पनि भनेका छौँ हामीले।
प्राविधिक धार गौतमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो आन्दोलनमा सहभागी सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र हामीले निजी विद्यालयहरू जो प्याप्सन यान प्याप्सनलाई पनि हामीले आग्रह गरेका छौँ, हाम्रो यो आन्दोलनलाई जुन सहयोग गर्नको लागि संस्थागत विद्यालयहरू पनि बन्द गरेर सहयोग गर्नको लागि आह्वान गरेका छौँ।
र आजको यो 14 दिनको सडक आन्दोलन कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन नेपाल शिक्षक
त्यसो त यसअघि देउवा प्रचण्ड ओली नेतृत्व सरकारमा जति बेला थिए उक्त समयमा पनि आन्दोलन गरेका उनीहरूलाई जहिल्यै सहमति गर्दै अन्त्यमा धोकाधडी दिने प्रवृत्ति यथावत रहेको शिक्षकका नेतृत्वहरूले दुखेसो गरेका छन्। सरकारले संसद बोलाए त आफ्ना मागप्रति सरकार अनुदार देखिएको उनीहरूको भनाइ छ। बरु आन्दोलन निर्णायक मोडमा पुगेको बताउँदै कि जितिन्छ कि बितिन्छ भन्ने नारासहित सबैले सहभागी हुन शिक्षकहरूलाई उनीहरूले अझै पनि आह्वान गरिराखेका छन्। कक्षा 12 को परीक्षा सञ्चालन हुन एक हप्ता मात्रै बाँकी हुँदा उक्त परीक्षामा शिक्षक कर्मचारी सहभागी नहुने, नयाँ शैक्षिक सत्रको भर्ना अभियान सञ्चालन नगर्ने, एसईको उत्तर पुस्तिका परीक्षा नगर्ने उद्घोष उनीहरूले गरिसकेका छन्।
यो हाम्रो चाहिँ के हो त भन्दा यो शिक्षक कर्मचारीले चाहेको होइन, यो चर्को घाममा यो धुलोमा सडकमा बस्न, चैते दसैँ पनि यही सडकमा मनाउन, नयाँ वर्ष पनि यही मनाउन हामीलाई रहर थिएन, यो सरकारले बाध्य बनाएको।
महासङ्घ राष्ट्रिय समितिका उपाध्यक्ष आदरणीय रामप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल शिक्षक महासङ्घका अर्को उपमहासचिवज्यू, आन्दोलन परिचालन समिति नेपाल शिक्षक महासङ्घका संयोजक श्रद्धेय नारायण पराजुलीज्यू, नेपाल शिक्षक महासङ्घका श्रद्धेय अध्यक्षज्यू, आबद्ध सम्बन्ध संस्थाका अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विभिन्न आफ्नो पेसागत समूहका नेतृत्वगण र यो पूर्व पश्चिम उत्तर दक्षिण नेपालका सबै क्षेत्र 77 जिल्लाबाट सातै प्रदेशबाट आज लाखौँको सङ्ख्यामा उपस्थित सम्पूर्ण नेपाल शिक्षक महासङ्घमा आबद्ध शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट आज 14 दिनको यो हाम्रो शैक्षिक आमहडताल कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
र अहिले हामीलाई के लान्छना लगाइएको छ भने भर्ना अभियान 2 गतेबाट भर्ना अभियान सुरु भयो, सरकारहरू सडकमा, त्यो सरकारलाई थाहा थिएन। हामी माघको 2 गतेबाट 20 गतेबाट आन्दोलन गरेका छौँ, 2.5 महिना भयो। यो बिचमा सरकारले चाहेको भए त्यो विषयगत समितिमा रहेको शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गरेर शिक्षा ऐन जारी गर्न सक्दैन थियो। सरकारको इच्छा शक्ति हुने हो भने, सरकारले चाहने हो भने त पाँच पाँचवटा अध्यादेश ल्याएर उहाँहरूले जारी गरिसक्नु भएको छ, पास गरिसक्नु भएको छ। त्यो नजिर त हाम्रो सामु छ नि। शिक्षक कर्मचारीहरूले त्यसको विश्लेषण गर्न सक्दैनन्, हामीले बुझेका छैनौँ। र सरकार अब यो भर्ना अभियान, परीक्षा, कापी जाँच्ने कुरा सबै जिम्मा नेपाल सरकारले लिनुपर्छ।
आज 14 दिनसम्म हामी निरन्तर सडक सङ्घर्षमा छौँ। 14 दिन।
सरकार र शिक्षकबीच दूरी घट्नुपर्ने अवस्थामा थप बढ्दै जानु, आन्दोलनलाई थप सशक्त बनाउनु अनि शैक्षिक गतिविधि बहिष्कार गराउनेले नेपालको शिक्षा कुन दिशातर्फ जाने हो यसै भन्न सक्ने अवस्थामा छैन। तर सरकार र शिक्षकको जुहारीमा आम अभिभावक र विद्यार्थी भने मारमा पर्ने निश्चित प्राय छ। दुई धारको शिक्षा अवलम्बन गरेका हामीले समाजमा एउटा जमातका बालबालिकाको विद्यालय निर्बाध रूपमा चलिरहेको छ भने अर्को जमात विद्यार्थीहरू आफ्ना गुरुको काठमाडौँको चर्तीकला हेर्दै विद्यालय कहिले खुल्छ भन्ने आशामा बसिरहेका छन्, जुन सबैको लागि दुर्भाग्य हो।
हो दर्शकवृन्द, यसअघि गत असोजमा सडकमा निस्किएका शिक्षकलाई सरकारले थुमथुमाएर पठायो। उनीहरूले पत्याए मानेर फर्किए पनि, तर शिक्षकहरूलाई दलका नेताहरूले गोजीका कार्यकर्ताभन्दा बढी ठानेनन्। त्यसैको परिणाम अहिले देशभरका सामुदायिक विद्यालय ठप्प छन्। हिउँदे अधिवेशनले शिक्षा विधेयक ल्याउने आश्वासन दिएपछि गत असोज महिनाको आन्दोलनलाई सरकारको पाउमा राखेर फर्किएका शिक्षकहरू अन्ततः हिस्सा पारिए। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। आजको श्रृङ्खलामा हामी देशभरबाट काठमाडौँ आएर 15 दिनदेखि चलिरहेको शिक्षकहरूको आन्दोलन र सरकारको मौनताबारे विशेष चर्चा गरिरहेका छौँ। कानुन बनाउने अधिवेशन मानिएको हिउँदी अधिवेशनले 13 विधेयक पारित गर्यो, तर शिक्षा विधेयक बिर्सियो, जसको जवाफमा शिक्षकहरू हिउँदी अधिवेशन अन्त्य भएको भोलिपल्ट चैत्र 19 गते देशभरका शिक्षकहरू काठमाडौँमा भेला भए।
जसको परिणाम विगत 15 दिनदेखि शिक्षकहरू अनवरत सडकमा छन्। आन्दोलनको सुनवाई भयो तर सम्बोधन बाँकी छ। तर सुनवाईका लागि पनि यत्रो दिन किन? अब बोलाइएको संसदले कसरी विधेयक पारित गर्ला? सरकारको हरेक कदमप्रति सशङ्कित बनेका शिक्षकहरू शिक्षा विधेयकमाथि संसदमा कस्तो बहस होला संशयपूर्ण नजर लगाएर बसिरहेका छन्। अहिले पनि शिक्षा विधेयकको बारेमा सत्तारूढ नेपाली काङ्ग्रेसले दबाब बढाइरहँदा अर्को सत्तारूढ एमाले किन मौन? अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने झैँ विशेष अधिवेशन नभई बर्खे अधिवेशन केही छिटो बोलाउन सरकार बाध्य त भयो, तर आन्दोलनरत शिक्षकको विश्वास जित्न अझै बाँकी छ, जसको प्रतीक्षामा छन् शिक्षकहरू। के बजेटमाथिको छलफल रोकेर बर्खे अधिवेशनले शिक्षकको माग सम्बोधन गर्ला र? प्रश्न ज्वलन्त छ। हेरौँ यो रिपोर्ट। आजभन्दा 1.5 वर्षअघि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको आन्दोलन र मागका बारे भनेका थिए, गुरुहरूको माग पुरा गर्नुपर्छ, कति अहिले पुरा हुन्छ कति पछि। गुरुहरू नबुझ्ने मान्छे होइनन् भन्दै त्यतिबेला शिक्षकहरूको आन्दोलनमा ओलीले पूर्ण रूपमा एकबद्धता जनाएका थिए, जतिबेला नेकपा एमाले प्रमुख प्रतिपक्षमा थियो।
शिक्षकहरू आन्दोलनमा छ, स्थानीय तहहरू धम्काउने कुरामा गइरहेका छन्। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन। गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइन, आवाज उठाइरहेका होइन। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। कति अहिले दिने, कति पछि दिने। गुरुहरू नबुझ्ने मान्छे हुँदैन, पढे लेखेका मान्छेहरू छन्, बुझ्छन्, बसेर छलफल गर्नुपर्छ, माग सम्बोधन गर्नुपर्छ।
40% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
अहिले तिनै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। हिजो प्रतिपक्षमा हुँदा तिनै शिक्षकको आन्दोलनलाई साथ दिएका ओली अहिले तिनै शिक्षकहरूको आन्दोलनलाई लिएर कडा रूपमा प्रस्तुत भएका छन्। हिजो सरकार भन्ने बित्तिकै धम्काइहाल्ने भन्दै प्रश्न गर्ने ओली अहिले सरकारमा हुँदा तिनै शिक्षकलाई धम्काइरहेका छन्। शिक्षकहरूले शैक्षिक हडतालको घोषणा गर्दै आन्दोलनलाई थप फराकिलो र बलियो बनाउँदै गर्दा सरकार भने उनीहरूको मागप्रति अझै गम्भीर भएको देखिएको छैन। शिक्षकहरूको सडकका आवाज सुन्न नहुँदा सरकार दीर्घकालीन समाधानतर्फ अग्रसर नै देखिँदैन। यसले आन्दोलनको अनिश्चितता र अराजकताको सम्भावना बढाइरहेको छ। शासन प्रणालीको निष्क्रियता, शासकीय जवाबदेहिताको अभाव र जनताको प्राथमिकतासँग मेल नखाने सरकारका काम कारवाहीले व्यवस्था विरोधीलाई समेत सडकमा खेल्ने अवसर दिएको छ। कतिपय आन्दोलन हिंसात्मक बन्दै जाँदा राज्यले बल प्रयोग मार्फत हल गर्ने उपाय अपनाउन थालेको छ। 15 चैतमा राजतन्त्र पक्षधरले मचाएको हिंसा रोक्न सरकारले कर्फ्यू नै लगाउनु परेको थियो। सरकार संसद आफैले यसअघि नै जारी गरिसक्नुपर्ने ऐन देऊ भनेर देशभरका शिक्षक कर्मचारी गत चैत 20 गतेदेखि काठमाडौँका सडक तताइरहेका छन्। शिक्षकहरूले आन्दोलन चर्काउँदै लगे पनि देशका प्रधानमन्त्री भने भड्काउ खालका अभिव्यक्ति दिएर हिँडेका छन्। अर्थात् प्रधानमन्त्री ओली शिक्षकहरूको माग र आन्दोलनप्रति गम्भीर देखिएका छैनन्। उल्टै उनले शिक्षकहरूलाई हलुका रूपमा टिप्पणी गरेका छन्। शिक्षकहरूको आन्दोलनप्रति हलुका टिप्पणी गर्दै अहिले शिक्षक आन्दोलन चलिरहेको छ, किन आन्दोलन चलाउनु भएको शिक्षक साथीहरूले मलाई थाहा छैन भन्दै हलुका कुरा गर्दै ओली हिँडिरहेका छन्।
शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस्, कुराकानी गरेर त्यसलाई समाधान गरौँ।
15 दिनदेखि सडकमा रोई कराई गरिरहेका शिक्षकहरूको मागप्रति सरकारमै रहेका दलहरूबीच नै फरक फरक मत देखिन थालेको छ। सत्ताको प्रमुख घटक दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि महामन्त्री र अन्य नेताहरूले समेत शिक्षकहरूको माग सरकारले तत्काल सम्बोधन गर्नुपर्ने भन्दै उनीहरूसँग छलफलमा बसेर सार्वजनिक कार्यक्रमहरूमा समेत स्पष्ट धारणा राखिरहेका छन्।
शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उहाँहरू भेट्नु पनि आउनुभएको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ नि आन्दोलनलाई चाहिँ गराएर शिक्षकका मागहरू पुरा गर्नेतिर पनि सरकारको ध्यान जाओस् र केही गाह्रो अप्ठ्यारो छ भने त्यसमा कुरा गर्दा हुन्छ, बसेर कुरा गर्दा हुन्छ। यसमा शिक्षकहरू पनि सबै, चाहे त्यो अरू पार्टीका हुन्, चाहे कङ्ग्रेस पार्टी समर्थन हुन्, चाहे एमाले हुन्, चाहे अरू पार्टीका समर्थक हुन्, सबै एक भएर आन्दोलन गरेका छन्। यसमा चाहिँ नि हामीले उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको सक्ने कुराहरू पुरा गर्नुपर्दछ।
शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व।
तर यता प्रधानमन्त्री ओली र उनका दल नेकपा एमालेका नेताहरूले भने स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। उनीहरूका माग सम्बोधन गर्न भन्दै शिक्षा मन्त्री विद्या भट्टराई सक्रिय छिन्। उनले शिक्षकहरूदेखि सरकारवाला निकायसँग छलफल गर्दै आएकी छन्, तर उनको छलफलले सार्थकता पाउन सकेको छैन। यता शिक्षकहरू थप आक्रोशित बन्दै गएका छन्। नयाँ वर्षको शैक्षिक कार्यक्रमहरू नै पूर्ण रूपमा प्रभावित पार्दै आफ्नो माग पूरा नभएसम्म घर नफर्किने अठोट लिएका छन्। ऐन जारी हुँदा सरकारले विगतमा महासंघसँग गरेको सहमति समावेश गर्नुपर्ने महासंघको माग छ। शैक्षिक हडताल सहितको शिक्षक आन्दोलनले 70 लाख बालबालिका सहभागी हुने विद्यार्थी भर्ना अभियान प्रभावित हुने भएको छ भने एसईको उत्तर पुस्तिका परीक्षण पनि रोकिएको छ। शिक्षकहरूको आन्दोलनको स्वरूप बदलिएसँगै भर्ना अभियान र पठन पाठन प्रत्यक्ष प्रभावित हुने देखिएको छ। साथै महासंघले 11 वैशाखदेखि सुरु हुने कक्षा 12 को परीक्षामा पनि निरीक्षक, केन्द्राध्यक्ष र सुपरिवेक्षकका रूपमा नबस्न शिक्षकहरूलाई निर्देशन दिएको छ। आफूहरूले उठाएका मुद्दाको सम्बोधनसहित तत्काल शिक्षा ऐन जारी हुनुपर्ने शिक्षकहरूको माग छ। शिक्षकहरू आफ्नो माग पूरा नभएसम्म विद्यालय नफर्किने अडानमा रहिरहँदा विद्यार्थीको भविष्य सङ्कटमा पर्ने देखिएको छ नै देशभर रहेका करिब 2.5 लाख हाराहारीका शिक्षकहरू एकैसाथ सडकमा आए भने सरकारले तिनीहरूको भिड थेग्न सक्ने अवस्था समेत देखिँदैन। त्यसैले सरकारले आफ्नो दम्भ होइन, उनीहरूको जायज माग सम्बोधन गर्न चुक्यो भने सरकारकै भविष्य मासिने सङ्कट देखा पर्न सक्ने खतरा बढेको छ। विश्रामपछि पुनः स्वागत छ। गल्ती सरकारकै हो, आवाज चान्चुने थिएन। देशका हजारौं शिक्षकको स्वार्थ जोडिएको त्यो आवाजमा लाखौं विद्यार्थीको भविष्य गाँसिएको थियो। तर सरकारको सोच दरिद्र भन्दा अहिले जे छ त्यो सडकमा पोखिएको छ। देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन् र आन्दोलन अझै छोड्न चाहिरहेका छैनन्। 2028 सालको पञ्चायतकालीन शिक्षा ऐनको सट्टा नेपालको शैक्षिक जगत हाँकिरहेका शिक्षकहरूले चाहेका थिए लोकतान्त्रिक शिक्षा ऐन, जहाँ उनीहरूको स्वार्थका हरफहरू पनि अवश्य थिए नै। तर शैक्षिक क्षेत्रको उन्नति र प्रगति नै एनामा एना बनेर आओस् भन्ने चाहना राख्नु अपराध थिएन। स्थानीय तहको मातहतमा पुर्याइएको सामुदायिक विद्यालयका शिक्षकहरूको गुनासो धेरै छ। ठुला कुरा गर्ने तर पञ्चायतको नाम पनि सुन्न नचाहने लोकतान्त्रिक पार्टीहरू त्यही पञ्चायतले बनाइदिएको ऐन कानुनमा नै रमाउन खोज्नुलाई भने अचम्म मानिँदै आएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
देश सङ्घीय संरचनामा गएको दशक बित्यो, तर नेपालको विद्यालय शिक्षा भने अझै पञ्चायतकालीन ऐनबाटै चलिरहेको छ। बारम्बार शिक्षा ऐनको विषयमा बहस, छलफल र आन्दोलन हुँदै आएको छ। विभिन्न समयमा विभिन्न समिति, उपसमिति पनि गठन भए। सुधारको लागि दर्जनौँ पटक प्रतिवेदनहरू पनि तयार भए, तर पनि शिक्षा ऐन जारी नगरेपछिको परिणाम हो वर्तमान शिक्षकहरूको आन्दोलन।
मुलुक सङ्घीय संरचनाको कार्यान्वयनमा गएसँगै विद्यालय शिक्षा व्यवस्थापनको सबै जिम्मेवारी स्थानीय सरकार मातहत पुग्यो। तर शिक्षा ऐन भने 2028 सालकै कायम छ, जुन देश र शिक्षा क्षेत्रका लागि दुर्भाग्य भएको शिक्षाविदहरूको विश्लेषण छ।
यसलाई नियति भन्दा पनि नेताको कमजोरी भनौँ। किनभने नि 72मा संविधान ल्याइयो, 75मा ऐन आउनु पर्थ्यो, 82सम्म पनि आएन। अब त्यसलाई नियति भन्नुभन्दा पनि हेलचेक्राइ भन्नु। 75मा, 78मा र 80मा शिक्षकहरूले सम्झौता गरेका छन्, सहमति गरेका छन्। सहमति गर्ने मान्छे को को छ भनेको अहिलेको प्रधानमन्त्रीको मन्त्रीमण्डल, त्यसपछि गएर शेरबहादुर देउवाको मन्त्रीमण्डल, त्यसपछि गएर चाहिँ नि प्रचण्डको मन्त्रीमण्डल। तिनटै साथीहरू अहिले यहीँ हुनुहुन्छ यो धरतीमा। अब उहाँहरूले आन्दोलनमा मागमा सहमति गरेपछि समाधान गर्नु पर्दैन? सरकारले गर्छ भनेर चाहिँ भन्न पाइन्छ?
विद्यार्थीको सिकाइ उपलब्धि बढाएर असल, योग्य र सक्षम नागरिक उत्पादन गर्ने शिक्षा प्रणालीको मुख्य उद्देश्य हुन्छ। यसै अनुरूप सरकारले हरेक वर्ष शिक्षामा बजेट बढाएको छ। यस्तै सामुदायिक विद्यालयमा 99% तालिम प्राप्त शिक्षकहरू कार्यरत रहेका छन्। समय सापेक्ष पाठ्यक्रम पनि बनाइएको छ। शिक्षामा प्रविधिको प्रयोग पनि बढ्दो क्रममा छ। यति हुँदाहुँदै पनि विद्यार्थीको सिकाइ उपलब्धिमा दशकौंदेखि खासै परिवर्तन हुन सकेको छैन। आखिर किन? यसको एउटै कारण हो, विद्यालय शिक्षा सम्बन्धी स्पष्ट र समयानुकूल ऐन जारी नहुनु। आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क गर्दै माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने, विद्यालय तहको शिक्षा सम्बन्धी व्यवस्थापन पालिकाले गर्ने, 10 वर्षभित्र निजी लगानीका विद्यालयहरूलाई सार्वजनिक गुठीमा लैजाने लगायत व्यवस्थासहितको विद्यालय शिक्षा ऐनको मस्यौदा संसद हुँदै समितिमा पुगे पनि त्यसले कानुनी हैसियत प्राप्त गर्न सकेको छैन। मस्यौदामाथि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल भए पनि उपलब्धिमूलक नतिजा आउन सकेको छैन। यस्तै सरकारले शिक्षकहरूसँग गएको हिउँदे अधिवेशन मार्फत ऐन जारी गर्ने सहमति गरे पनि अधिवेशन मार्फत अध्यादेशको हिरो लगाएको सरकारले शिक्षा विधेयक जारी गर्न आनाकानी गर्दै अधिवेशनको अन्त्य गरेपछि शिक्षकहरूले पुनः आन्दोलन चर्काएका छन्।
अहिले हामी यो शिक्षा विधेयक जारी गर, शिक्षा ऐन जारी गर मात्रै भनिरहेछौँ। यति न्यूनतम माग पनि पुरा नगर्नु यो सरकारको नालायकीपन हो। अहिले हामीले कुनै सरकार परिवर्तनको कुरा गरेका छैनौँ, व्यवस्था परिवर्तनको कुरा गरेका छैनौँ। तर भोलि हामीले भने जस्तो यदि साँच्चै क्रान्तिको रूप यो आन्दोलनले लियो भने त्यति बेला कुन सरकार कहाँ पुग्न सक्छ र कुन व्यवस्था कहाँ पुग्न सक्छ भन्ने कुरा पनि प्रश्न चिन्ह देखा पर्न सक्छ। हामी अहिले त्यो बोलिरहेका छैनौँ, तर सरकारलाई हामी अझै पनि सचेत गराउन चाहन्छौँ।
सरकारले चाह्यो भने गर्न नसक्ने भन्ने कुरा हुँदैन। सरकारले आफूलाई आवश्यक ठानेका मुद्दाहरूमा रातारात विभिन्न किसिमका अध्यादेश ल्याएर पनि समाधान गर्ने गरेको छ र यो देशको शिक्षा प्रणाली भनेको यो देशको नै एकदमै एक जरामा पानी हाल्ने भनिन्छ, बिरुवाको जरामा पानी लगाउने भनिन्छ, त्यो खालको चाहिँ यो शिक्षा सुधार भनेको त्यो हो र यसले नै हाम्रो समाज परिवर्तन गर्न सक्छ। त्यो भएको हुनाले सरकारले चाहिँ बाध्य भएर हाम्रो यो माग मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। यदि त्यो हुन सकेन भने आन्दोलनले फरक फरक मोड लियो भने भोलि सरकारलाई पनि अप्ठ्यारो पर्न सक्ने परिस्थिति पनि आउँछ।
एकातिर विद्यालय शिक्षा सम्बन्धी नयाँ ऐन बन्न नसक्नु भने अर्कातिर विद्यालय शिक्षा विदेशी दातृ निकायको प्रयोग र परीक्षणको केन्द्र बन्दै आएको छ। अधिकांश विदेशी दातृ निकायले वर्षेनी नेपालको शिक्षाको क्षेत्रमा अरबौं पैसाको खोलो बगाउँदा शिक्षाको अवस्था दर्दनाक बन्दै गएको छ, जुन मुलुकको लागि हितकर छैन।
परिवेशसँग हामीले बुझाउन जान्दा रहेनछौँ। उदाहरणको लागि भनौँ, हामीले उदार कक्षोन्नति ल्यायौँ तर सक्षमता बिर्स्यौँ। परिणाम के भयो? विद्यार्थी कमजोर विद्यार्थी माथि गयो। अब जिम्मा कसले लिने भनेर भन्ने प्रश्न गऱ्यौँ। सरकारले के गर्यो? शिक्षक तपाईँ नै जिम्मेवार हुनुहोस्, कापी तपाईँले जाँच्नुहोस्, विद्यार्थी तपाईँले जाँच्नुहोस्, तपाईँले जाँचेकोलाई मैले नम्बर गर्छु भनेर भनेको विद्यार्थी कमजोर भयो। अब शिक्षक जिम्मेवारी लिने पक्ष तयार छैन। उसले वातावरण बनाइदिनुपर्छ भन्छ, जबकि उसको बौद्धिक क्षमताले वातावरण बनाउनु पर्ने थियो। त्यहाँनिर चुक्ता रहेछौँ। त्यसैले विदेशीले एउटा सोच दिँदा रहेछन्, त्यो सोच यहाँ ल्याउँदाखेरि चाहिँ हाम्रो परिवेशसँग नमिल्दो रहेछ। हामी फेल गर्न बानी लागेका मान्छे स्वतः पदोन्नति गर्ने किसिमको ढङ्गमा पुग्दै पुग्दै रहेछौँ। त्यो ढङ्गलाई हेर्दाखेरि विदेशीहरूको तरिका हाम्रो तरिकासँग नमिलेको देखिन्छ।
हामी कस्तो समाज र राष्ट्र चाहन्छौँ भन्ने विषय हामी कस्तो शिक्षा नीति अवलम्बन गर्छौँ भन्नेमा भर पर्छ। सार्वजनिक विद्यालयलाई बलियो बनाउने र शिक्षामा भइरहेको निजी लगानीलाई कुन रूपमा लिने भन्ने बारे मुलुकमा पर्याप्त बहस भएकै छैन। आज हरेक 5 मध्ये एक बालबालिका निजी लगानीका विद्यालयमा पढ्छन्। सामुदायिक र निजी दुई थरी विद्यालयले समाजमा दुईवटा वर्ग उत्पादन गरिरहेकोमा दुविधा छैन। जब शिक्षा नै वर्गीय खाडल बढाउने साधन बन्छ तब यसको दुष्चक्र धेरै व्यापक र गहिरो बनेर जान्छ। तसर्थ राज्यले यसको ठोस नीति लिन ढिला भइसकेको थियो र छ। उच्च स्तरीय शिक्षा आयोगले शिक्षामा निजी लगानीलाई निरुत्साहित गर्न सुझाव दिँदै 10 वर्षभित्र निजी लगानीका विद्यालयलाई गैर नाफामूलक बनाउन भनेको थियो। रोचक कुरा चाहिँ के छ भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला 2075 माघमा प्रतिवेदन बुझेका थिए। शिक्षक आन्दोलनका बारे दोहोरो चरित्र देखाउँदै आएका ओलीले अहिलेसम्म त्यसलाई सार्वजनिक गरेका छैनन्। समग्र शिक्षाको विकासमा सरकार गम्भीर नभएको र दुई धारको शिक्षालाई एउटै धारमा ल्याउँदै नेपालको शिक्षालाई नयाँ स्वरूपबाट अघि बढाउन आएको प्रतिवेदन वर्तमान प्रधानमन्त्री केपी ओलीले नै सार्वजनिक नगरेको तत्कालीन आयोगका सदस्य एवं शिक्षाविद विद्यानाथ कोइराला बताउँछन्।
हामीले के भनेका थियौँ भने निजी विद्यालयलाई गुठीमा जाने, निजी र सरकारीको बिचको सहकार्य गर्ने, गुठीमा जाने नजाने भनेर भन्ने चाहिँ अहिले शिक्षक के अरे प्याप्सन एन्ड प्याप्सनका साथीहरू पनि हो भनिरहनु भएको छ, प्रधानमन्त्री ओलीले पनि भनिरहनु भएको छ। पछाडिपट्टि कारण छ। कारण के हो भने एमालेको साथीहरूले संस्थागत रूपमा निजी विद्यालय प्रवेश गर्नुभयो, गरेकै हो। अब नै भन्नुहुन्छ। नेपाली काङ्ग्रेसले उदार अर्थनीति अन्तर्गत खोलेकै हो, नै भन्नुहुन्छ। माओवादीहरूले हिजो त उनीहरूले चाहिँ सुरु गरेका थिएनन्, आज उनले पनि सुरु गरे, अब नै भन्न सक्नुहुन्छ। हुँदाहुँदै गएर शिक्षक साथीहरूले समेत पनि त्यहाँ निजीमा लगानी गर्दो रहेछ, अब नै भन्न सक्नुहुन्छ। अहिले हेर्दा हेर्दै 34% मान्छेहरू निजी विद्यालयमा प्रवेश गरे भनेर भन्ने तथ्याङ्क आइसक्यो, अब नै भन्न सक्ने अवस्था छ। त्यसो भए हुनाले अब सहकार्यको डिजाइनमा जानुपर्ने, यो बारेमा चिन्तन त छ।
प्रतिवेदन लुकाएको प्रधानमन्त्रीले तपाईँहरूले दिएको।
एकदम मजासँग लुकाउनु भयो, लुकाएरै गर्नुभयो, त्यतिसम्म पनि भएको थियो। ल सुमना श्रेष्ठ आउँदाखेरि उहाँले सार्वजनिक गरिदिनु भयो, तर फेरि अब प्रधानमन्त्रीले के भनिदिनु भयो भन्दाखेरि निजी विद्यालय नाफाको लागि हो, त्यसैले गर्दाखेरि उनले कमाउन सक्छ भनेर भन्छ भनिदिनु भयो, जबकि त्यो प्रतिवेदनको उल्टोको दिशामा भयो। त्यस्तो गर्ने किसिमको ढङ्गरङ्ग छ।
ठूला राजनीतिक आन्दोलन र लामो सङ्क्रमणकालको व्यवस्थापछि मुलुकको समुन्नतिका लागि एउटा प्रमुख शर्त शिक्षामा आमूल सुधार हो। तर मुलुकको शिक्षा क्षेत्रमा वास्तविक सुधारका लागि प्राप्त अवसर सदुपयोग गर्नबाट सरकार चुकेको देखिन्छ। संसदमा विचाराधीन विद्यालय शिक्षा ऐन विधेयकमा निःशुल्क र अनिवार्य शिक्षा भनिए पनि त्यसका लागि साधन र स्रोत जुटाउने चुनौती सरकार सामु छ। यस्तै दातृ निकायले एसएसआरपी नेपालमा प्रयोग गरे। विद्यालय संरचनालाई दुई तहमा विभाजन गरियो। शिशु कक्षादेखि 8 सम्मलाई आधारभूत तह र कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तह कायम गरियो। तर ऐनमा यस्तो व्यवस्था हालसम्म गर्न सकिएको छैन। दातृ निकायको इसारामा नेपाल सरकारले शिक्षालाई निःशुल्क र अनिवार्य घोषणा गर्यो, तर त्यसअनुसार शिक्षक व्यवस्थापन, बजेट र साधन स्रोत जुटाउन सकिरहेको छैन। सरकारी विद्यालयले शुल्क उठाएरै विद्यार्थीहरू पढाइरहेका छन्। विद्यालय तहमा 5 वर्ष अघिकै शिक्षक दरबन्दी छन्। यस अवधिमा विद्यार्थी र विद्यालय सङ्ख्या बढेका छन्। सरकारले नै गरेको एक अध्ययनले माध्यमिक तहमा 25,000 शिक्षक दरबन्दी कम देखाएको छ। यस्तो अवस्थामा दातृ निकायको दबावमा मात्र निःशुल्क शिक्षा काट्न सम्भव नभएको शिक्षाविद कोइरालाको भनाइ छ।
स्पष्टसँग भन्नुपर्ने रहेछ। जस्तो चिनियाहरूको उदाहरणलाई म हेर्छु, चाइनिजहरूले के भन्यो भने म दुईटा कुरा चाहिँ नि छुट दिन्छु, एउटा कुरामा थप दिन्छु भन्यो क्या। दुईटा कसलाई थप दिन्छु छुट दिन्छु भन्यो भने गरिबलाई मात्रै दिन्छु है, धनीलाई दिन्न। त्यो गरिबलाई दिन्छु भने के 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 अरे आवास खर्च म दिन्न, के अरे छुट दिन्छु, त्यसपछि गएर चाहिँ खाना खाजाको खर्च म छुट दिन्छु, त्यो दुईटा चाहिँ नि सरकारले लिँदैन है तिमीहरूसँग, बाँकी धनीले तिर। त्यसपछि गएर विपन्न यो के भन्छ अपाङ्गता भएको मान्छेहरूको निम्ति अभिभावकलाई सहयोग गर्छु, त्यसमा तिमीहरू नबोल्याऊ। उसले स्पष्टसँग भन्यो, हामी स्पष्टसँग भन्न सकेनौँ। हामीले के भन्न सक्थ्यौँ, ल दलितहरूलाई हामीले चाहिँ निःशुल्क के अरे चाहिँ अपाङ्गता भएकोहरूलाई निःशुल्क, किनभने संविधानमा लेखा छ। अब बाँकी रहेको मान्छेलाई सक्ने मान्छेले धेरैतिर, नसक्ने मान्छेलाई थोरैतिर, तर तिर्नु चाहिँ तिर।
यति भनिदिएको भए मजासँग सकिन्थ्यो। यो एउटा सम्भावना हो। दोस्रो सम्भावना, केही पालिकाहरूले हामी निःशुल्क गर्न सक्छौँ, हामी पैसा लिँदैनौँ भनेर 10 क्लाससम्म गरिरहेको उदाहरणहरू रहेछ। मैले प्युठानमा पनि हेरेँ, त्यसपछि गएर शिवराज नगरपालिका कपिलवस्तुमा पनि हेरेँ, त्यसपछि यो विभिन्न ठाउँमा भएको त्यो अवस्था मैले देख्छु। यहीँ काठमाडौँमा पनि हेऱ्यो भनेदेखि त्यो अवस्था देख्छु।
हो, आवरणमा शिक्षकहरूको आन्दोलनको एउटा रूप देखिए पनि सरकारले किन तत्कालै सम्बोधन गर्न चाहिरहेको छैन? अनि सांसदहरू मुखले ठिक्क पारे जस्तो गर्ने तर भित्रभित्रै दातृ निकायको इसारामा चल्ने प्रवृत्तिले गर्दा यति बेला विद्यालय तह दातृ निकायको प्रयोगशाला बनिरहेको छ। देशको मुहार फेर्न र नयाँ पुस्तालाई कुन गन्तव्यमा पुर्याउने हरेक देशको प्रमुख ऐना भनेकै शिक्षा हो। तर विडम्बनाका साथ भन्नुपर्छ, हाम्रो मुलुकमा समयअनुसार व्यवस्थित बलियो र समाजको प्रमुख ऐना शिक्षाको भने समय सापेक्ष अनुसार ऐन कानुन बदलिएन, जसको असर हरेक साल शिक्षकहरूमा पर्ने गरेको छ। तर राज्य सञ्चालक र तिनका निकायहरूले यसलाई कहिल्यै गम्भीर रूपमा लिएको छैन। यो पटक पनि सरकारले शिक्षकहरूको आन्दोलनलाई कमजोर ठाने दुई तिहाईको सरकारले ठूलो मूल्य चुकाउनु पर्ने खतरा बढ्दै गएको छ।
संसद त बोलाइयो, अब दलहरूको कुरा मिल्नै छ। के संसदले विगतमा शिक्षकहरूसँग गरेको सहमतिको हुबहु या अक्षरांश पालना गरेर शिक्षा विधेयक बनाउला त? यसमा आन्दोलनरत शिक्षकहरू अझै सशङ्कित छन्। शिक्षकहरूले चाहेको अग्रगामी शिक्षा ऐन तयार होला त? हिउँदे अधिवेशनमा कुन कुरामा दलहरूबीच सहमति हुन सकेन र विधेयक अड्कियो? यसको जवाब पनि शिक्षकहरूले खोजिरहेका छन्। शिक्षकहरूले भने झैँ स्थानीय तह मातहत नराख्न गरेको आग्रहमा सबैभन्दा मत मिल्ला? शिक्षकहरूको राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको सुनिश्चिततामा दलहरूबीच नै मत विभाजित छ। यसको कारण विधेयकमाथिको बहसले कति दिन काठमाडौँ बसाई लम्ब्याउने हो? धेरै प्रश्नसहित शिक्षकहरू अझै सडकमा छन् र सडकमा नै रहने उद्घोष गरेका छन्। विगतका आन्दोलनहरूमा निर्णायक आन्दोलनको भूमिका निर्वाह गरेका लाखौँ शिक्षकहरूको आन्दोलन र मागलाई कम आँके वर्तमान दुई तिहाईको बलियो सरकारलाई नै महँगो पर्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न। शिक्षकहरूको जायज मागबारे सरकार र सबै राजनीतिक दलहरू गम्भीर वार्ता र छलफलमा गरी निष्कर्षमा पुग्नुको विकल्प छैन। अब आफूलाई चाहिँदा हतार हतार अध्यादेश ल्याउन तयार हुने सरकार शिक्षकको मागप्रति पनि उसै गरी गम्भीर बनोस्। हवस् त, आजको कार्यक्रम यति नै। सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। हामी सबै बिदा भयौँ। नमस्कार।